अहिले पछिल्लो समय केही दिन यता चाहिँ सामाजिक सञ्जालहरूमा निकै नै चर्चामा रहेको विषय भनेको चाहिँ कुलिङ्ग पिरयेड है। यो कुलिङ्ग पिरयेड भनेको के हो, कसरी आयो, कुलिङ्ग पिरयेडले कसरी काम गर्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन म तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु है। नर्मल्ली चाहिँ कुलिङ्ग पिरयेड भनेको चाहिँ निजामती कर्मचारीसँग सम्बन्धित छ, सरकारी कर्मचारीहरूसँग सम्बन्धित छ। अहिले लागू भइरहेको निजामती सेवा ऐन भनेको चाहिँ 2049 सालमा जारी भएको निजामती सेवा ऐन हो। जुन ऐन चाहिँ पुरानो भयो, जुन ऐनले चाहिँ अहिलेको वर्तमान अवस्थालाई चाहिँ परिपूर्ति गर्न सक्दैन भन्ने चाहिँ सरकारलाई लागेर र प्रतिनिधि सभा, राष्ट्रिय सभालाई लागेर चाहिँ अहिले नयाँ निजामती सेवा ऐन 2082 चाहिँ बनाउने क्रममा, बन्ने क्रममा छ। र प्रतिनिधि सभाबाट, तल्लो सदनबाट 2082 साल असारको 15 गते पारित पनि भइसकेको छ र अहिले राष्ट्रिय सभामा टेबल भइरहेको छ। उक्त नयाँ निजामती सेवा ऐन 2082मा चाहिँ कुलिङ्ग पिरयेड सम्बन्धी व्यवस्था चाहिँ थप गरिएको छ, एक्स्ट्रा गरिएको छ। त्यो भनेको के हो त भन्दाखेरि निजामती कर्मचारीहरू, स्पेसल्ली चाहिँ उच्च पदस्थ स्थानमा रहेका कर्मचारीहरू, विशिष्ट श्रेणीका कर्मचारीहरू, स्पेसल्ली उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव लगायतका चाहिँ कर्मचारीहरूको चाहिँ पहुँच पनि उच्च पदस्थ राजनीतिक व्यक्तित्वहरूसँग हुन्छ र उनीहरू चाहिँ सेवानिवृत्त हुने बित्तिकै, रिटायर हुने बित्तिकै चाहिँ जस्तो संवैधानिक नियुक्तिहरू पाउने, त्यो भन्न खोजेको चाहिँ संवैधानिक निकायहरू जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनसक्छ, त्यसै महालेखा परीक्षकको कार्यालय हुनसक्छ, लोकसेवा आयोग, मानवाधिकार आयोग लगायतका चाहिँ संवैधानिक निकायहरू र चाहिँ विभिन्न राजदूतावासको राजदूत भएर चाहिँ उनीहरू चाहिँ निवृत्त हुने बित्तिकै चाहिँ के गर्छन् भन्दाखेरि नियुक्ति पाउँछन्। हो, अब त्यो निवृत्त हुने बित्तिकै चाहिँ नियुक्ति नपाउने, सरकारले नियुक्ति गर्न नपाउने, उनीहरू चाहिँ रिटायर भएको एटलिस्ट चाहिँ 2 वर्ष चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि सरकारी लाभको चाहिँ पदमा नियुक्ति गर्न नपाउने भन्ने व्यवस्था चाहिँ यो नयाँ ऐनबाट आउँदैछ। यसले गर्दा चाहिँ के राम्रो हुन्छ त भन्दाखेरि चाहिँ निजामती कर्मचारीहरू चाहिँ अब 19-20 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्षदेखि नै चाहिँ उनीहरू परिवार छोडेर चाहिँ देशको सेवामा समर्पित भएर घर परिवारबाट बाहिर बसेर जागिर खाइरहेका हुन्छन् र चाहिँ अब 60-58 वर्षसम्म चाहिँ उनीहरूले चाहिँ जागिर गरिरहेका हुन्छन् र उनीहरू चाहिँ परिवारसँग बस्न पाएका हुँदैनन्। उनीहरू चाहिँ स्पेसल्ली चाहिँ अब रिटायर हुने बित्तिकै चाहिँ 2 वर्ष जति चाहिँ परिवारसँग टाइम स्पेन्ड गर्न पाउन्, आफ्नो घर ठाउँ पनि देखुन् भन्ने हिसाबले चाहिँ यो ऐन चाहिँ लागू गरिएको हो। र उनीहरू 2 वर्षपछि चाहिँ उनीहरूले चाहिँ के गर्छन् भन्दा पाउँछन् है, फेरि नियुक्ति लिन पाउँछन्। सो यो कुरा हो खास है, स्पेसल्ली कुलिङ्ग पिरयेड भनेको चाहिँ। अरू केही तपाईँहरूलाई डाउट छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यो व्यवस्था चाहिँ मलाई चाहिँ राम्रो हो जस्तो लाग्छ, किनकि उनीहरूले चाहिँ डाइरेक्ट सेवाबाट निवृत्त हुने बित्तिकै चाहिँ उनीहरू रेस्ट पाए भने चाहिँ अब नयाँ पदमा जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ ऊर्जा छुट्टै हुन्छ, उनीहरूले चाहिँ फुल इफिसियन्सीका साथ काम गर्छन्। तर यता काम गर्दा गर्दै फेरि अर्को पदमा जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब।